सङ्खुवासभा स्थित रहेको यो अरुण तेस्रो जलविद्युत आयोजना जुन निर्माण भइरहेको छ त्यो स्थलको हामी तपाईँलाई ठुलो टिभी नेपाल मार्फत भिडियो देखाइरहेका छौँ। यहाँ सुरुङ देखिँदैछ, अब के छ त्यो अलिकति पर गएर हामी हेर्दैछौँ। यहाँ जति पनि काम गर्ने कामदारहरू चाहिँ नेपालका नेपाली नभएर इन्डियाबाट मगाइएको पाइएको छ। विशेष गरी नेपालीहरूले नेपालमा रोजगारी नपाएको अवसर, रोजगारीको अवसर नपाएको छ होइन। रोज नेपालमै यत्रो काम हुँदा पनि नेपालीहरूले चान्स नपाएको अवस्था छ। भारतबाट कामदारहरू आएको अवस्था छ। यो पनि हामी देखाइरहेका छौँ। अरुण नदीमा जुन बन्दै गरेको अरुण तेस्रो जलविद्युतको भिडियो जुन निर्माण भइरहेको भिडियो हामी देखाउँदैछौँ। यहाँ चाहिँ हामी हेर्दैछौँ एकदमै अहिले यो पुसको समयमा पनि, चिसो समयमा पनि घाम लागिरहेको अवस्था छ। मौसमले निकै राम्रो साथ दिइरहेको छ। अब हामी सुरुङतर्फ हामी प्रवेश गर्दैछौँ। मेसिन छिराउँदै गरेको हामी देखिरहेका छौँ भित्र सुरुङ मार्ग यो धेरै छैन, निकै अब कति बन्ने हो, भर्खरै सुरु भएको छ यो भित्रको काम होइन, बाहिरको जमिनको काम त निकै गाह्रो हुन्छ भने सुरुङ काम हो, निकै गाह्रो होला। सम्भवतः भित्र हामी जाने प्रयासमा छौँ। सुरुङ यहाँसम्म फलामहरू लगाइएको पाइएको छ। यहाँ देख्दाखेरि नि उता लगाइएको थिएन। पानी तपतप चुहिराखेको छ। भित्र बत्ती फिटिङ छ, कतिसम्म छ अब जान मिल्यो भने हामी जान्छौँ। हामी सुरुङभित्र जाँदैछौँ, एकदम पानी चुहिँदैछ, चिसो छ, हिलो छ। हामी यहाँ हेलमेट लाएर यसरी जाँदैछौँ भित्र।
देशकै सबैभन्दा प्रतिष्ठित जलविद्युत आयोजनाको सुरुङ मार्गको अनुगमनमा छौँ। हामी भित्र छिर्दैछौँ।
हामी जाँदैछौँ, एकदम जाँदैछौँ, धमाधम गइरहेका छौँ। सुरुङ मार्ग प्रवेश गर्दैछौँ, निकै थर्किन्छ। बाहिरबाट साथीहरू पनि आउने क्रम जारी छ। हामी अगाडि बढिरहेका छौँ। कति लामो छ, कहाँसम्म छ, कहाँसम्म जान पाइन्छ, हामी एकदम गइरहेका छौँ। यहाँ मेसिनहरू छ, निकै लामो छ, सायद धेरै छैन होला। अगाडि बढिरहेका छौँ। हिलो छ, पानी चुहिराखेको छ। भिज्दै भिज्दै यो सुरुङ मार्गभित्र हामी छिरिरहेका छौँ। धेरै चिसो, अँध्यारो छ। बत्तीको सहायतामा हामी भित्र जाँदैछौँ। यहाँ भित्तामा बत्ती राखिएको छ अँध्यारोको लागि उज्यालो बनाउन भने हामी गइरहेका छौँ यो सुरुङ मार्गमा। कहाँसम्म पुग्न सकिन्छ अब यात्रा हाम्रो जारी छ सुरुङ मार्गभित्र। अरुण तेस्रो जलविद्युत आयोजना जुन निर्माण भइरहेको छ, तर यो सुरुङ मार्ग बिजुली बत्तीको लागि जुन होइन भन्ने कुरा हामीले प्राप्त गरेका छौँ जानकारी अनुसार। यो चाहिँ सुरक्षित बनाइएको अरे, ब्लास्टिङ गर्दाखेरि अलिकति सुरक्षित एरिया जुन भइरहेको छ। अब यहाँ धेरै छैन पर पुग्नलाई। हामी एकचोटि पछाडि फर्केर हेरौँ कस्तो छ। पर पर कहाँ हो कहाँ हो, हामी निकै भित्र आएका छौँ। यो अघि म जुन सुरुङ मार्गभित्र छिर्दाको ठाउँ देखाउँदैछु तर देखिँदैन। अब अझ अगाडि बढ्दैछु म। सुरुङ मार्ग कहाँसम्म छ, लगभग सुरुङ मार्ग अब जति खनिएको छ त्यहाँसम्म जाने काममा छौँ। यहाँ अँध्यारो छ, बत्ती सायद यहीँसम्म मात्रै सुरुङ मार्ग खनिँदै रहेछ। यहाँ उता बाँकी रहेछ, यो निकै गाह्रो काम पनि हो। यहाँ कामदारहरू हुनुहुन्छ, उहाँहरू काम गरिराख्नु भएको छ। अब अँध्यारो अँध्यारो सुरु भयो। लगभग सुरुङ मार्ग अझै होला, सायद बत्ती जडानको काम भइरहेको हुनसक्छ। यहाँ चाहिँ निकै अँध्यारो छ।
भनेपछि सुरुङ मार्ग पनि करिब यहीँसम्म खनिएको हुनसक्छ। यहाँसम्म रहेछ। यहाँ सुरुङ मार्ग खनेको ठाउँ अन्तिम इन्डिङ पोइन्टमा छौँ हामी। यो अँध्यारो देखिएसम्म छ सुरुङ, कति मिटर हो यो अहिले हामीलाई जानकारी छैन। हामी यहाँसम्म आयौँ, अब कति मिटर छ अहिले बुझिन्छ। यहाँ अहिले अब यहीँ बाँकी खन्नलाई यहाँ लाइट जोड्ने काम पनि भइरहेको छ, विद्युत ल्याएर यो भित्र जोड्ने काम भइरहेको छ। 250 मिटर अहिले यो सुरुङ खनिसकेको अवस्था छ, बाँकी अझै छ। 3500 मिटर खन्नुपर्ने रहेछ यो सुरुङ भने अहिले 250 खनिसकेको अवस्था छ भने अब बाँकी 3250 मिटर चाहिँ खन्न बाँकी छ। 250 खनिसकेको अवस्था छ, जम्मा 3500 मिटर हो सुरुङ खन्नुपर्ने। अब हामी फेरि पुनः फर्किँदैछौँ। हामी 250 मिटरको सुरुङ मार्ग अवलोकन गरेर अहिले हामी फेरि पुनः हामी भित्रबाट यो सुरुङबाट बाहिर निक्लिने क्रममा छौँ। यहाँ बत्तीहरू फिटिङ गर्ने काम भइरहेको छ। पानी छ, जलजली हिलो छ भुइँमा, यस्तो देखिन्छ हिलो। अगाडि बढिरहेका छौँ। यहाँ यो पाइप जोड्ने काम भइरहेको छ। यहाँ वेल्डिङ गरेर अड्काउने काम भइरहेको छ पाइप। तर यत्रो सुरुङ मार्ग खनिरहँदाखेरि, यहाँभित्र काम भइरहँदाखेरि हामीले नेपाली कामदार भन्ने भेटेका छैनौँ। एक दुईजना हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको छ। किन यस्तो भइरहेको चाहिँ हामीले बुझ्न निकै इच्छुक छौँ। नेपाली कामदारहरू नहुनु एउटा विडम्बनाको कुरा हो। नेपालमा यत्रो आयोजनाको काम भइरहँदाखेरि। माथिल्लो भाग सुरुङको माथिल्लो भाग हो यो, यस्तो छ यो माथिल्लो भाग भने तल आउँदाखेरि भुइँमा यस्तो छ, हिलो छ। यो गाडीले माटो निकाल्दैछ यहाँबाट। देख्न सक्नुहुन्छ तपाईँले ठुलो टिभी नेपाल मार्फत। हामी सङ्खुवासभा जिल्लामा निर्माणाधीन अवस्थामा रहेको अरुण तेस्रो जलविद्युत आयोजनाको काम भइरहेको स्थलमा छौँ। यहाँ हामी अहिले सुरुङ मार्गभित्र छौँ। हामी तपाईँलाई सुरुङ मार्गभित्र बसेर भिडियो देखाइरहेका छौँ। पानी तप तप चुहिरहेको छ, यहाँ पानी चुहिएको छ माथिबाट, यो पनि तपाईँले देख्न सक्नुहुनेछ। हामी अहिले बाहिर निक्लिने क्रममा छौँ। यो भित्र यत्रो पानी चुहिए तापनि एकदम तातो मौसम छ। यहाँ मेसिन खन्नको लागि लगिँदैछ। मेसिन गइरहेको अवस्था छ भित्र खन्नको लागि। हामी बाहिर जाने क्रममा छौँ। 250 मिटरको सुरुङ हामी प्रवेश गरेका छौँ। यहाँ दुईटा छन्, खोला वारी र खोला पारी। हामी खोला वारीपट्टि अरुण खोला नतरिएको हामी सुरुङमा छिरेका छौँ भने सम्भवतः हामी समय मिल्यो भने हामी खोला पारीको सुरुङमा पनि प्रवेश गरेर तपाईँहरूलाई देखाउनेछौँ। यहाँ पुरै पानी निक्लेको अवस्था छ। एउटा बत्तीको व्यवस्था राम्रो गरिएको छ। यो निकै जोखिमपूर्ण काम छ। यहाँ तप तप पानी चुहिँदैछ, हामी भिज्दै हिँड्दैछौँ, तपाईँले देख्न सक्नुहुन्छ। अब हामी करिब सुरुङ मार्गबाट निक्लिसक्न आँटेका छौँ, बाहिर निक्लिने क्रममा छौँ। तपाईँले देखिसक्नु भएको छ बाहिर हामी अगाडि बढिरहेका छौँ। मलाई पनि लाग्थ्यो कस्तो हुन्छ सुरुङ मार्गभित्र कस्तो हुन्छ भन्ने कुरा। मैले देखेँ भने तपाईँले प्रत्यक्ष देखिसक्नु भएको छ है। यहाँ काम भइरहेको छ।
यहाँ काम गर्ने मिस्त्रीहरू काम गरिराख्नु भएको छ, हामीले देख्न सक्छौँ। बाहिर निक्लिने क्रममा छौँ। यहाँ माथि यस्तो फलाम लाइन्छ, यति मात्र लगाइएको छ, धेरै छैन। भित्र लाउने क्रम जारी छ, सुरुङ खन्ने क्रम जारी छ। हामीले यो भिडियो देखाइसकेका छौँ। अर्को सुरुङ खन्दै गरेको ठाउँतिर हामी देखाउँदैछौँ। त्यतातिर सायद काम भइरहेको छैन जस्तो देखिन्छ। त्यो सुरुङ कहाँ छ भन्ने तपाईँलाई लागिसकेको छ। पारिपट्टि ती तपाईँले देख्न सक्नुहुन्छ। यो अरुण खोला तरेर जानुपर्छ भने हामी अहिले तरेका छैनौँ। यस्तो पाखा छ, भिर छ, माथिबाट पहिरो झरिरहेको अवस्था हुन्छ।